आजको भिडियोमा हामीले कालङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड कहिले हुन्छ, कतिजना लगानीकर्ताहरूले सेयर हाट पार्न सफल होलान् त, साथै सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो कम्पनीको आइपिओमा आजसम्म आउँदा कति आवेदन पर्यो, कहिलेसम्म हामीले यो कम्पनीको आइपिओ भर्न पाउँछौँ त। यस्तै अर्को एउटा नयाँ एकदमै राम्रो नाफा कमाउन सक्ने कम्पनीले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरेको छ। यो कम्पनी कुन हो, यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ, हामीले कहिलेसम्म भर्न पाउँछौँ त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईहरूले कालङ्गा हाइड्रो पावरको आइपिओमा आवेदन दिनुभएको छ र आइपिओ रिजल्टको पर्खाइमा हुनुहुन्छ वा सानीगढ र नयाँ कम्पनीको आइपिओ सम्बन्धी जानकारी पाउन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। यस्तै खाले आइपिओ एफयु सेयर मार्केट सम्बन्धी जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। फेसबुक पेज र टिकटकमा हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ अहिलेको समयमा आइपिओ निष्कासन गरिरहेको यो वर्षकै ठुलो कम्पनी सानीगढ हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी जानकारी। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा जेठ 18 गतेदेखि 21 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरिरहेको छ। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 46 करोड 74 लाख रुपियाँ बराबरको 46,74,000 किता आइपिओ सर्वसाधारण लगानीकर्ताहरूको लागि निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा आज दोस्रो दिनसम्म आइपुग्दा 16,93,245 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ। उक्त लगानीकर्ताहरूले 1 अर्ब 87 करोड 37 लाख 22 हजार रुपियाँ बराबरको 1,87,37,220 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन कम्पनीले निष्कासन गरेको 46,74,000 किता सेयरभन्दा करिब 4.01 गुणाले बढी हुन आउँछ। यसरी आज दोस्रो दिनसम्म आइपुग्दा नै मागभन्दा धेरै आवेदन परिसकेको हुँदा तपाईहरूले यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने जेठ 21 गतेसम्म अवश्य पनि भर्नुहोला। कम्पनीको आइपिओमा सेयर पाउने सम्भावना एकदमै कम नै रहेको छ। यसर्थ कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा आइपिओ भर्ने लगानीकर्ताहरूमध्ये भाग्यमानी 4,67,400 जना लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किता सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ तपाईहरू सबैजनाले यो कम्पनीको आइपिओ समयमै भर्नुहोला। आइपिओ निष्कासन गर्दा कम्पनीको इपिएस 2 रुपियाँ 80 पैसा, प्रति सेयर नेटवर्थ 104 रुपियाँ 57 पैसा रहेको छ। अर्थात् ठिकठाक वित्तीय अवस्था भएको कम्पनी हो। सेयर संख्या धेरै भए पनि हामीले राम्रै नाफा कमाउने सम्भावना रहनेछ। यसर्थ सबैजनाले यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने अवश्य पनि भर्नुहोला। अब भने कुरा गरौँ अहिले भर्खरै मात्र आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्ने नयाँ कम्पनी सर्वोत्तम पेन्ट्स कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अब अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले जेठ 28 गतेदेखि आइपिओ भर्न सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गरेको। यस कम्पनीले आफ्नो जारी पुँजी 34 करोड रुपियाँको 25% हुन आउने 8 करोड 50 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,50,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसमध्ये करिब 10%ले हुन आउने 85,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। जसमा 8,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनु भएको थियो भने यस कम्पनीले 42,000 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 17,000 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याएर बाँडफाँड गरिसकेको छ। अब अन्तिममा बाँकी रहेको 7 करोड 5 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 7,05,500 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूको लागि जेठ महिनाको 28 गतेदेखि नै आइपिओ निष्कासन गर्दैछ। यसरी यस कम्पनीले निष्कासन गर्ने सेयरमा मात्र 77,550 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनुहुनेछ। कम्पनीले निष्कासन गरेको सेयर संख्या एकदमै सानो भए पनि यसमा हामीले 10 किता सेयर पाउन सफल भयो भने एकदमै राम्रो नाफा कमाउने सम्भावना रहनेछ।
केही फरक खालको कम्पनीले आइपिओ निष्कासन गर्न लागेको हुँदा तपाईहरू सबैजनाले वैदेशिकतर्फ यो कम्पनीको आइपिओ भर्नु भएको छैन भने अब जेनरल पब्लिकमा निष्कासन गर्दा अवश्य पनि भर्नुहोला। यसमा हामीले 10 किता मात्र सेयर पाउने सम्भावना रहेको छ। यसर्थ तपाईहरूले 10 किता मात्रै भर्नुहोला। यद्यपि कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 5000 कितासम्म आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। कम्पनीले जेठ 28 गते निष्कासन गर्ने आइपिओमा असार 2 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरेको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्ने भने असार 11 गतेसम्म आवेदन दिन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा पहिलो दिनमै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको छ। यसर्थ असार 2 गतेभित्रमा कम्पनीको आइपिओमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि आइपिओमा आवेदन दिने समय लम्बिने छैन। सर्वोत्तम पेन्ट्स कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नेको काम ग्लोबल आइमी क्यापिटल लिमिटेडले गरेको छ। तपाईहरूले अरू कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइट मार्फत नै यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। आइपिओ निष्कासन गर्नका लागि गराएको रेटिङमा रेटिङ एजेन्सी के रेटिङ नेपालले कम्पनीलाई केआरएनपी BB- issue rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको संकेत गर्दछ, अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक रहेको छ भन्ने बुझ्न सकिन्छ। यस्तै आइपिओ निष्कासन गर्दा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 7 रुपियाँ 58 पैसा रहेको छ भने प्रति सेयर नेटवर्थ 110 रुपियाँ 61 पैसा रहेको छ, जुन एकदमै राम्रो नै मानिन्छ। कम्पनीले 100 रुपियाँ भन्दा बढी प्रति सेयर नेटवर्थ भएको कारण अब 100 रुपियाँदेखि 300 रुपियाँसम्मको ओपनिङ रेन्ज पाउनेछ भने ओपनिङ प्राइस पनि यसैको बीचबाटै पाएर कारोबारमा आउनेछ। यसरी कारोबारमा आयो भने नर्मली पनि 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरूले 1000को लगानीमा 10,000देखि 15,000सम्मको नाफा कमाउन सफल हुनुहुनेछ। यसर्थ यो कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। अब कुरा गरौँ कालाङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ रिजल्ट सम्बन्धी जानकारी। कालाङ्गा हाइड्रो पावर कम्पनी लिमिटेडले केही दिन अगाडि मात्र सर्वसाधारण लगानीकर्ताहरूको लागि अन्तिम चरणको आइपिओ निष्कासन गरेको थियो। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर अन्तिम चरणमा जेठ 8 गतेदेखि 13 गतेसम्म भर्न सक्ने व्यवस्था गर्दै सर्वसाधारण लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरेको थियो। कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 28 करोड 70 लाख रुपियाँ बराबरको 28,70,000 किता आइपिओ निष्कासन गरेको थियो, जुन कम्पनीको आइपिओमा एकदमै धेरै 29,10,926 जना लगानीकर्ताहरूले आवेदन दिनुभएको थियो। उक्त लगानीकर्ताहरूले 3 अर्ब 17 करोड 87 लाख 40 हजार रुपियाँ बराबरको 3 करोड 17 लाख 87 हजार 400 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ, जुन कम्पनीले निष्कासन गरेको 28,70,000 किता सेयरभन्दा करिब 11.08 गुणाले बढी हुन आउँछ। मागभन्दा धेरै आवेदन परेकोले कम्तीमा 10 किताको दरले यो कम्पनीको आइपिओ बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 2,87,000 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यस्तै लगानीकर्ताहरूको केही दिनको पर्खाइ भइसकेको यो कम्पनीको आइपिओ बाँडफाँड भने अब अर्को हप्ता मात्रै हुने भएको छ। सोमबारदेखि मंगलबार या बुधबारसम्म यो कम्पनीको आइपिओ बाँडफाँड हुनेछ। यसर्थ आइपिओ रिजल्ट चेक गर्नका लागि तपाईहरूले अब केही दिनसम्म अझै पर्खिनु पर्ने हुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को।